सकभर तिहार अगाडि यो फिनिसिङ नै गर्छौँ यो क्लियरली।
ए भनेपछि यो टिकट काउन्टरको?
अनि यो यसको संरचना बन्छ, फिनिसिङ हुँदैन यो।
ए
यसको चाहिँ माथि वाल सल लगाएर ठुलो ठुलो ढुङ्गा, रुख, बाँस मान्छेले हटाउन सक्दैन।
हजुर।
त्यो नहटाउने कुराहरू जेसिबीले, त्यो एक्सकाभेटर लोडरले हटायो।
सक्दैन है।
त्यस पछाडि जस्तो हिलो माटो रह्यो नि त्यहाँ, त्यो त मजाले त त्यो जेसिबी त गर्दैन, त्यो लोडरले त। त्यसलाई चाहिँ मान्छे नचिप्लोस्, बाइक नलडोस्, होइन गाडीहरू नचिप्लोस् भन्ने हिसाबले मेरो साथसँगको श्रमदाताहरूले त्यो सरसफाइ गरे।
ओहो ओहो आहा, सफा गर्नुभयो हो।
तर त्यसलाई उहाँहरूले नाटक सम्झिन्छ, त्यसलाई उहाँहरूले ड्रामा सम्झिन्छ, त्यसलाई उहाँहरूले चाहिँ स्टन्ट सम्झिन्छ भने उहाँहरूको गल्ती होइन, उहाँहरूको हेर्ने दृष्टिकोण मात्रै फरक हो।
सही।
आमाहरूको एउटा प्रतिनिधित्व, आमाहरूले एउटा बच्चा जन्माएपछि जहिले पनि कल्पना गर्छ अरे यो मेरो बच्चा कहिले ठुलो हुन्छ भन्ने लाग्छ अरे, तर त्यो छोरा चाहिँ कैयौँ वर्ष ठुलो भइसकेको हुन्छ अरे।
हजुर। ओहो ओहो।
हर्क साम्पाङ धेर होइन, धेर चाहिँदैन, 10 जना 15 जना भयो भने नै इनफ इनफ, हामीले जुलपी खाए जस्तै।
सानो छोरालाई होइन, यो छोरालाई चाहिँ यस्तो बनाउनु चाहनुभएको होला आमाले होइन, ठुलो छोरा उहाँ चाहिँ आमाको सपना भनेको चाहिँ यस्तो छोरालाई बनाउने, यस्तो सानो भएर। अनि चाहिँ शौचालय यो ढलाई पनि सम्पन्न भएर अब त सुकिसकेको छ, खोल्ने खोल्ने बेला पनि अब हुन लागेको छ, एकदम सानो।
दसैँ सिद्धियो कि जस्तो लागेर
ए दसैँ सक्यो जस्तो लागेर आइहाल्नु भयो
यहाँ आउँदा त छ पो भन्छ भन्ने नै रहेछ।
अझै।
अनि यो भएको इँटा देखिएको पनि ढुङ्गा टाँस्छौँ हामी।
ए यो शौचालयमा पनि।
यहाँ भित्र छिर्दाखेरि चाहिँ ढुङ्गै ढुङ्गाको देखोस् सबैतिर भन्ने हाम्रो सोच, यो ढुङ्गे कला पार्कको नाम अनुसारको बनाउँ भन्ने हिसाबले। अनि त्यो
अब आउनुहोस् हामी ढुङ्गे कला पार्कमा प्रवेश गरौँ आजको दिनमा। र अब दसैँ पनि गइसक्यो है। दर्शकवृन्द, फाइनली हामी ढुङ्गे कला पार्कमा आइसकेका छौँ र आज मिति 2082 साल 6 महिना आज ट्याक्क 20 गतेको दिन। र आजको दिनमा के काम हुँदैछ, कसो हुँदैछ त म तपाईँहरूलाई जानकारी दिने छु। र आउनुहोस् हामी अगाडि बढौँ। र विशेष गरी धरान 4 यो स्तम्भ एकदमै गजबको हामी देख्न सक्छौँ र सोचेको भन्दा राम्रो भएको छ। म्याक्स टिमले यो निर्माण गर्नुभएको हो भनेदेखि यहाँ मैले अस्तिबाट देखेको यो प्रतिमा यति गजबको निर्माण भएको छ। यहाँ चाहिँ अब हाम्रो मूर्तिकार रोजन राईजीले बनाउनु भएको होला। सो अस्ति होइन यहाँ चाहिँ अब काम चाहिँ अब सकिएको थियो। अनि चाहिँ अब थाहा भएन यो मूर्ति लिएको मलाई, अनि सञ्जालमा देखेँ, गजब लाग्यो। ओ my God, oh my God, यति प्यारो, यति प्यारो है। ओहो, को जस्तो देखिन्छ हौ, सेम टु सेम छ त। ओ my God, के हो आमा, यति राम्रो आमा, अनि उता छोरा हुनुहुन्छ, अनि उता ठुलो छोरा होला है। कस्तो गजबको, ओहो हो हो, सोचेको भन्दा राम्रो बनिएको छ मूर्ति यो चाहिँ। सबै यहाँ राम्रै छैन, अब ढुङ्गाकोहरू चाहिँ छ भनेदेखि यो चाहिँ अब ढुङ्गाको होइन, यो फाइबरको होला है। ओ my God, म त हेरेको हेरेको। हेर्नुहोस् त आमा, आमाको माया, नानीले छुँ मलाई त छुनु छुनु मन पर्यो त हौ। ओहो, नानीलाई पनि छुइदिउँ गालामा। ओ my God है, कस्तो मजाको गाला पुक्क पुक्कको। ओहो, कस्तो मजाको नानी है, माया गरिदिउँ जस्तो लाग्यो। अनि आमा हेर्नुहोस् त, आमा कति राम्रो, आमाले हेर्नुहोस् त कति मजाले यो ढुङ्ग्री लगाएको है। आहा, ढुङ्ग्री फुली, ओहो, उहाँ त साँच्चीको हुनुहुन्छ जस्तो लाग्छ उहाँ त। वा, कस्तो दामी। अनि उहाँ छोरा है, अनि उता चाहिँ अब ठुलो छोरा कि को थाहा भएन। अनि यो चाहिँ मलाई थाहा भएन यति धेरै, यसको चाहिँ अब जानकारी हजुरहरूलाई पट्टै दिनु चाहिँ खासै चाहिँ यहाँनिर चाहिँ योले नै छोपिरहेछ यो चाहिँ। अनि यहाँ चाहिँ के भनेको छ भने आमाको सपना भनेर लेखेको छ, थोरै देखिएको छ यहाँ होइन, आमाको सपना है, आमाको सपना। यसको मुनि के छ थाहा भएन। आमाको सपना, सन्तानको खुसी, सन्तानलाई होइन खुसी बनाउने।
अनि अत्यन्त राम्रो यो चाहिँ परिकल्पना आमाको।
त्यो त म त छुँ छुँ लगाएर छुए पनि अघि है
नछु है, अहिले खुट्टा नि दाताको छोराछोरी।
छोरालाई होइन। हेर्नु हेर्न कस्तो मजाको गाला पुक्क पुक्कको। अनि आमाको मुन्द्री है, चाहिँ सानो छोरालाई होइन, यो छोरालाई चाहिँ यस्तो बनाउनु चाहनुभएको होला आमाले होइन, ठुलो छोरा उहाँ चाहिँ। आमाको सपना भनेको चाहिँ यस्तो छोरालाई बनाउने, यस्तो सानो भएर। अनि आमाको सपना यहाँ अब पछि दाताहरूको नाम लेखिन्छ होला, कसले के गर्नुभएको कसो गर्नुभएको भने। म चाहिँ बहुत खुसी लाग्यो यो देख्दाखेरि त। भगवान्, अस्तिबाट आउने इच्छा चाहना थियो, यो सञ्जालमा फेसबुकमा देख्ने बित्तिकै, तर नि आउनु पाइएन। सो आज फाइनली आउनु पाएर चाहिँ थाहा भयो। अब यो पछि, यो विशेष गरी पछि भन्दा पनि आज म जानकारी लिनेछु यसको विषयमा चाहिँ। पक्कै हाम्रो अध्यक्ष धनबहादुर राईज्यूलाई पक्कै थाहा छ, उहाँसँग हामी जानकारी लिने नै छौँ भन्दै। सो दर्शक, अब भने हामी आमाको सपना, आमाको माया सन्तानलाई होइन यस्तो बनाउने होइन। सो यो थोरै थाहा भयो। सो यहाँ चाहिँ लेखिएको छ आमाको सपना मात्रै भनेर। सो एकदमै खुसी लाग्यो, यति राम्रो देख्यो कि म त हेरेको हेरेको भए एकछिन त भगवान् साँच्चै नै है। आमा भनेको आमा नै हो, आमाले छोराछोरीलाई होइन सधैँ जहिले होइन खुसी भएको हेर्न चाहन्छ, ठुलो मान्छे भएको हेर्न चाहन्छौँ है। र प्रगति गरेको। सो यो चाहिँ धरान ४ स्तम्भ भनेपछि हामी अब यता जाँदैछौँ। अनि अस्ति चाहिँ अब अध्यक्षज्यूले होइन यो ठुला ठुला यो चाहिँ नेपालकै सबैभन्दा लामो चौतारा, सबैभन्दा ठुलो, अनि यस्तो दामी देखिएछ सफा। अनि यहाँ त फुटेछ, केही छैन। अनि हामी जाँदैछौँ। अब शौचालय चाहिँ अस्ति ढलाइ गर्नुभएको थियो, के कस्तो भएछ यसको विषयमा कुराकानी गर्नेछौँ र आज के काम बन्दैछ त्यसको विषयमा हामी कुराकानी गर्नेछौँ अध्यक्षज्यूसँग। र यता हामी देख्न सक्छौँ यो चाहिँ शौचालय, यो ढलाई पनि सम्पन्न भएर अब त सुकिसकेको छ, खोल्ने खोल्ने बेला पनि अब हुन लागेको छ। एकदम सानो कोठारो छ चिटिक चिटिकको। अनि यो चाहिँ सेफ्टी ट्याङ्की हो यो चाहिँ। अनि यस्तो छ यो साइडमा मजाको भएको छ ढलाई। यो निर्माण भइदिएको मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु। अनि यता चाहिँ यो खोला यसरी बगिरहेको छ। अनि यो चाहिँ चौतारा भइहाल्यो। अनि यहाँ चाहिँ यसरी काम हुँदै रहेछ धमाधमी। ओहो ल यस्तो छ शौचालय। अनि यहाँ चाहिँ धमाधमी काम यहीँनिर पो भयो त, ठ्याक्कै शौचालयकै अगाडि। यो चाहिँ के पिलरको लागि होला सायद, खन्नुहुँदैछ हाम्रो दाईहरू भाइहरूले। काम धमाधमी भइरहेको छ, हाम्रो भाइहरू गरिरहन्छ। हेलो दाई नमस्कार, धमाधमी काम हुँदैछ। ओहो
हामी त दसैँ सिद्धियो कि जस्तो लागेर
ए दसैँ सक्यो जस्तो लागेर आइहाल्नु भयो
यहाँ आउँदा त छ पो भन्छ भन्ने नै धेरै
अझै। ए बिचरा है रहेछ अझै।
छ अरे भन्दैछ। चेलीबेटीहरू यसो कसरी बोकेर हिँड्दै गरेदेखि साथी
ए आहा आजसम्म छ, भोलिसम्म है। अनि चाहिँ ल ठिक छ, भनेपछि तपाईँहरू चाहिँ सक्यो भनेर आउनुभयो, झुक्किएर आउनुभयो।
झुक्किएर आएछ क्या।
सो केही छैन, एकदम खुसी कुरो।
काकाले झुक्किनु हो कि
काका झुक्किनु भएन होला कि झुक्किनु भयो काका पनि?
झुक्किनु हो कि दसैँ सिधै भन्ने जस्तो लागेको छ तपाईँलाई?
लागेको छैन नि,
लागेको छैन?
मन घरको मासुमै मन छ,
मासुमै मन छ। मैनी आमै
मासुमै मासु है।
राइट, यत्रो दिन मासु खाँदा पनि अगाउनु भएन
के
है?
मासु जस्तो के अब
हो भनेपछि यहाँ आज के हुँदैछ काम भाइ?
आज हजुर यो क्यान्टिन र के अरे यो टिकट काउन्टर अरे
क्यान्टिनको के? ए क्यान्टिन र टिकट काउन्टर। भनेपछि यहाँ टिकट काउन्टर, यहाँ क्यान्टिन।
हजुर,
ए अह जग आज पिलरको लागि
त्यो त्यसको जग पिलर राख्ने काम गर्दैछु। आज सक्ने भन्ने हजुर,
आजबाट के चाहिँ सुरु? आजबाट सुरु हो?
आजबाट अहिले बिहान
ए बिहानबाट है। तर तपाईँहरू त काम छुने बित्तिकै सकिहाल्नु हुँदो रहेछ कि
होइन, अब हाम्रो अध्यक्षज्यू नै कडा छ क्या, बिहान आज यो सकिहाल्नुपर्छ, भोलि पिलर राखिहाल्नु भनेको छ।
है कडा।
यो ठेका जस्तो।
ए ठेक्का ठेकै हो,
हजुर हजुर हजुर, अब सक्नै पर्ने भएपछि त ठिकै छ।
सक्नै पर्यो है। भनेपछि दसैँ कस्तो भयो त तपाईँहरूको?
दसैँ एकदम
गुड भयो।
हजुर, गुड भयो। सबैजनाले राम्रैसँगले मान्नुभयो होला, नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन।
अह
हामीले पनि राम्रैसँगले मान्यौँ, आफू सुहाउँदा होइन, अब राम्रै भयो।
अह आफू सुहाउँदो घाँटी। ओहो पक्कै पनि अब यस्तो भारी वर्षा भयो है। सो
अनि अब फेरि दसैँ मान्ने बित्तिकै काममा पाइयो, गुनासो छैन।
है गुनासो छैन, गुनासो मान्नु पनि हुँदैन नि त हौ दुई दिनको जिन्दगीमा होइन।
हजुर हजुर, यसो भएन भने टेन्सन पनि हुने रहेछ म्याम।
हो त्यही त,
अनि अब यी भएपछि चाहिँ आनन्द, अब दसैँको मासुको पैसा तिर्यो।
ढुक्क तिर्यो अस्ति नै, अस्तिको पैसाले।
हजुर हजुर हजुर
अब फेरि तिहारको लागि तयारी हुँदैछ।
हजुर, अनि तिहारको लागि सुरु भइसक्यो।
खुसी कुरा छ एकदम, धन्यवाद। सो एकदमै दर्शक, अहिले चाहिँ अब हामी ढुङ्गे कला पार्कमा आइसकेका छौँ र हामी चाहिँ अहिले अध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ।
बाउलाई देखाइदिएको नि त मैले त, यहाँबाट गर्नु एकछिन, त्यो काम गर्दै गरेको नि अब।
र त्यसै गरी अब दसैँ पनि अब गइसक्यो, लगभग आजै एक दिन छ होला होइन। अब भनेपछि अब हिजो दिन सक्यो, पूर्णेसम्म चाहिँ अब टिका लगाइन्छ, त्यो भएर चाहिँ हजुर त्यो भएको आज हो।
होइन नि, हिजोदेखि सिद्धिएको नि दसैँ, भोलि हो पूर्णे। ए
र त्यसै गरी अब तपाईँहरूले यो दसैँभन्दा अगाडि शौचालयको काम निर्माण गर्नुभयो, ढलाई छत ढलाई पनि होइन सम्पन्न गर्नुभयो भनेदेखि लगत्तै दसैँ सकिने बित्तिकै फेरि तपाईँहरूले यता के काम गर्नुहुँदैछ जानकारी दिनुहोस्।
यो चाहिँ हामीले टिकट काउन्टर र क्यान्टिन बनाएको।
हजुर।
यो चाहिँ युकेबाट फाउन्डेसन आएको छ। यसको संयोजक हाम्रो मोहन हुर्काचुङ्गा मामा, जसले 80 फिटको चौतारा बनाइदिनु भयो, उहाँ नै हुनुहुन्छ संयोजक।
ओहो हजुर।
र युकेको टिममा चाहिँ शशि म्याम थापा सुब्बा, अनि सुवर्ण मामा, पूर्णेन्द्र मामा र पूर्ण मामा लगायत यहाँको मोहन मामा, उहाँले युकेको खालको एउटा टिममा हुनुहुन्छ।
ए ए
उहाँहरूले गर्दाखेरि हामीलाई यो टिकट काउन्टर र ऊ बनाउने चाहिँ समेटेर गरेर गर्नु भनेर भन्नुभएकोले मोहन मामाले चाहिँ अस्तिको दिनदेखि कहिलेदेखि सुरु गर्ने भन्दै हुनुहुन्थ्यो। अनि अस्तिको दिन लेआउट गऱ्यौँ, अनि त्यो दिन पनि पानी परिहाल्यो, अनि हिजो झन् ठुलो पानी पर्यो, अनि आज अलिक ओभिएकोले आज चाहिँ सुरु गरेको।
ओहो हो।
अब हामी यो खाल्टा खन्छौँ, अनि ढुङ्गा पिसिसी ढलाई सोलिङ गरेर पिसिसी गर्छौँ, अनि भोलि चाहिँ हामी पिलर उठाउँछौँ।
ए
यहाँ 6वटा पिलर उठ्छ, हस्पेटीबाट माथि 8 फिटको हाइट उठ्छ पिलर।
ओहो
अनि त्यो माथिसम्म हामी प्लमवाला हालेर ल्याउँछौँ। प्लमवाला हाल्दाखेरि चाहिँ हामी यता देखिनेपट्टि चाहिँ यस्तो चेप्टो ढुङ्गा लाउँछौँ, डाइरेक्ट ढुङ्गा टाँस्दै ल्याउने हामी।
ए ढुङ्गै लाउनुहुन्छ। ओहो
यतापट्टि ढुङ्गा जोड्दै आउँछौँ भने यतापट्टि चाहिँ यसको गालामा चाहिँ यो राख्दै राख्दै हामी डाइरेक्ट आउँछौँ, अनि एकैचोटि फिनिसिङ गर्दै आउँछौँ।
ए भनेपछि डालामा चाहिँ तपाईँहरू जस्तो भनेपछि तपाईँहरूले यो इँटा लाउनुहुन्न, प्रयोग गर्नुहुन्न इँटा?
दोहोरो पछाडि टायल जस्तो टाँस्दैनौँ हामी, इँटा नलाउने। अनि यो भएको इँटा देखिएको पनि ढुङ्गा टाँस्छौँ हामी।
ए यो शौचालयमा पनि।
यहाँ भित्र छिर्दाखेरि चाहिँ ढुङ्गै ढुङ्गाको देखोस् सबैतिर भन्ने हाम्रो सोच, यो ढुङ्गे कला पार्कको नाम अनुसारको बनाउँ भन्ने हिसाबले, अनि त्यो हिसाबले चलिरहेको अवस्था छ। अब यसरी गर्दाखेरि यो हामी लगभग यो चेप्टो ढुङ्गा 2 लाख समथिङ, 7 लाखको घर बन्ने भयो।
7 लाख। ओहो
त्यसमा 2 लाख ढुङ्गा गर्दाखेरि 9 लाख रुपियाँ समथिङमा बन्ने हुन्छ होला।
भनेपछि यो ढुङ्गाको टाइल चाहिँ 2 लाखको भनौँ न होइन?
2 लाख समथिङ।
यो कहाँबाट तपाईँहरूले ल्याउनु हुँदैछ?
यो हामीले पोखराको रामेछापबाट आउँछ, यसको सप्लायर चाहिँ इटरीमा छ, इटरीमा सम्पर्क गरेर उहाँबाट आउँछ।
हजुर। भनेपछि ढुङ्गे कला पार्क भएको हुनाले गर्दाखेरि तपाईँहरूले ढुङ्गालाई नै प्राथमिकता दिनुभयो भनौँ न होइन?
हजुर हजुर,
र त्यसै गरी अब खुसीको कुरो हो, आज भनेबाट आजबाट सुरु भएको छ यो टिकट काउन्टर र क्यान्टिन घरको भनौँ न होइन?
आजदेखि सुरु भयो। हामी सकभर तिहार अगाडि यो फिनिसिङ नै गर्छौँ, यो क्लियरली।
ए भनेपछि यो टिकट काउन्टरको
अनि यो यसको चाहिँ संरचना बन्छ, फिनिसिङ हुँदैन यो।
ए
यसको चाहिँ माथि वाल सल लगाएर हामी रेडी गर्छौँ होला
हजुर। ए भनेपछि शौचालयको चाहिँ तिहारभन्दा अगाडि तपाईँहरूले फिनिसिङको काम सक्नुहुन्छ?
सकभर गर्ने भनेको। अब हाम्रो चाहिँ सुरज कुलुङले अघि पनि यहाँ आउनु भएको थियो, पञ्चबहादुर कुलुङ हामीले जहाँ मूर्ति बनायौँ उहाँको जेठा छोरा हो। उहाँले अघि पनि यहाँ बाटोमा जाँदै गर्दाखेरि मैले सबै यहाँ नवीन श्रेष्ठलाई भनिराखेको छु, म भोलिदेखि पोखरा उता मुस्ताङतिर घुम्न जाँदैछु, अब तपाईँले यहाँ के के गराउने मैले सबै भनेको छु। उहाँले हिजोसम्म प्लम्बिङ अनि कम्बल, टोइलेट टिन, धाराहरू भन्दै हुन्थ्यो।
ओहो
अनि हिजो चाहिँ आएर फेरि ट्याङ्की पनि दिन्छु भन्नुभयो, माथि हिल Tank पनि।
ओ my God. ए भनेपछि ट्याङ्की पनि।
त्यसो गर्दाखेरि हामीलाई सम्पूर्ण काम हामी बाहिरको फिनिसिङ गरिदिएपछि भित्रको काम प्लम्बरले सबै सकिदिन्छ होला भन्ने लागेको छ। त्यसो गर्दा हामी चाँडै सक्छौँ होला।
भनेपछि अहिले सहयोगी फेरि ट्याङ्की पनि दिने निस्किनु भयो होइन?
उहाँको मन बढ्दैछ, बढ्दैछ।
उहाँको मन बढ्दैछ, अझै अरू के के बढ्ने थाहा छैन होइन?
हो हो, विशेष गरी हाम्रो युकेको टिमले यही शौचालयलाई स्पोन्सर गर्ने पनि भन्दै हुनुहुन्थ्यो उहाँ, तर मोहन मामाले यसरी भूमिका खेल्नुभयो कि त्यसको स्पोन्सर आइसकेको छ।
ओहो है, ओहो
अब इम्पोर्टेन्ट टिकट काउन्टर र यो हो भन्ने कुरा भएर अनि यो विषयमा फोकस गरिसकेपछि मोहन मामा संयोजक बनाएर उहाँ मार्फत यो काम गर्ने भन्नुभएको छ।
आहा आहा,
अनि मोहन मामा हिजो पनि आउनुभएको थियो, अस्ति पनि आउनुभएको थियो, प्रेसर गर्नुभएको छ नि त, त्यो भएर मलाई पनि फेरि काम गर्न नपाएर आधी किलो घटिसकेँ।
मन मामाको संयोजकमा। हो हो, तपाईँ भनेपछि काम,
अस्ति 13 गतेदेखि हामी 13, 13, 14, 15, 16, 17, 18, 19, 20, आज 20 होइन त, अनि 7 दिन बस्दाखेरि त मान्छे आधी किलो घटेको यो काम गर्नु नपाएर
हजुर, भनेपछि मान्छे बसेर खाँदा जिउ लाग्छ, तपाईँ चाहिँ बसेर खाँदाखेरि घट्ने।
म चाहिँ असन्तुष्टि भएर काम गर्नु पाए हुन्थ्यो भनेर।
ओहो, भनेपछि काम गर्नु त्यति साह्रो हुटुटी है।
अब चाहिँ साथी आज माथि साँगुरीगढी 8 नम्बरको एउटा मलेसिया बस्नुहुँदैछ, उहाँ पनि आएर हेरेर जानुभयो। धेरै मान्छेहरू आएर गइरहनु भएको छ बाहिरबाट पनि। अब यो सबैमा चर्चा परिचर्चा भइरहेको छ, यो चाहिँ तपाईँहरूको कारणले गर्दा, मिडियाकर्मीको साथी कारणले गर्दाखेरि भइरहेको छ।
हो र एकदम खुसीको कुरो हो, अध्यक्षज्यू साँच्चै नै काम गर्नुको लागि चाहिँ एकदम राति 12 बजी पनि गर्ने भनेर उहाँले सधैँ भन्ने गर्नुहुन्छ। विशेष गरी अध्यक्षज्यू अलिक अशक्त पनि हुनुहुन्छ, तर अशक्त भए तापनि उहाँलाई काम गर्ने हुटुटी यति धेरै छ कि जस्तै अब उहाँको पहिला यहाँ काम गर्दा गर्दा बाइचान्स कसरी त्यो हात काट्यो होइन, एकदम अब अस्तिसम्म त बिहान डिस्कसन भयो त्यो, हामीलाई त्यति धेरै अब होइन देखिएन र थाहा भएन। र पनि तपाईँले यो शौचालयको लागि यति धेरै काम गर्नुभयो, सिमेन्ट बोक्नुभयो, यताउति सबै गर्नुभयो, तर नि आज तपाईँले पट्टी खोल्नु भएको यो देख्दाखेरि चाहिँ मलाई त यो घाउ देख्दाखेरि सातै गयो। ओ my God, यति धेरै तपाईँको हात काटेको रहेछ, लगभग कति, ओहो अहिले फेरि च्यात्यो छ भनेपछि।
खासै ठुलो छैन, यहाँ चाहिँ च्यातिरहेको छ क्या,
र पनि यस्तो हात हुँदा हुँदै पनि तपाईँले यसरी काम गर्नुपर्ने आवश्यक थिएन नि अध्यक्षज्यू, किन तपाईँलाई यति धेरै मरिहत्ते?
यसरी होइन होइन, यस्तो छ। अब 5 वर्ष लागि वडा अध्यक्ष, अब समय सकिँदैछ, फेरि वडा अध्यक्ष हुँदैन, अनि वडा अध्यक्ष हुँदै गरिराखौँ भन्ने पनि हो नि त।
होइन छ त, अझै 1.5 वर्ष त टन्नै छ त है।
होइन, अब सकिसक्यो, अब यो छिट्टो फिनिसिङ गर्नु छ, यो कार्यकालमै सक्न पाए अति राम्रो हुन्थ्यो भन्ने लाग्छ।
ओहो, भनेपछि आइया आथा नभनिकन होइन तपाईँ यो कामलाई चाहिँ कसरी सम्पन्न गरौँ आफ्नो कार्यकालमा चाहिँ भन्ने तपाईँलाई लागेर होइन हुटुटी, अनि त्यो यस्तो सानोतिनो घाउ तपाईँलाई केही पनि होइन।
हो, त्यो हुटुटी पनि छ, त्यो हुटुटी पनि छ। काम गर्दा गर्दै अब एउटा नसा पनि हुन्छ, फेरि लाइन हुन्छ क्या काम, यो गरेपछि यो गर्ने, यो गरेपछि यो गर्ने भन्ने हुन्छ नि त, त्यो हिसाबले पनि हुन्छ।
हो हो। र दर्शक अहिले चाहिँ अध्यक्षज्यूको कल आएको हुनाले गर्दाखेरि हामी उहाँसँग थोरै गऱ्यौँ।
हजुर,
र त्यसै गरी अब एकदमै खुसी कुरो हो होइन, यति राम्रो काम गरिराख्नु भएको छ हजुरले है यो ढुङ्गे कला पार्क निर्माणको लागि, र सबैलाई अब सुविधा पनि तपाईँको होइन, तपाईँको अध्यक्ष को उसले गर्दाखेरि दिइराख्नु भएको छ जनतालाई पनि भन्ने हामीलाई लागिरहेको छ। र विशेष गरी अहिले सबैले मन पराइदिनु भएकै धरान 4 अध्यक्ष र मेयर हर्क साम्पाङ राईज्यू चुन्ने भनेको नि यति नै छ, अहिले जहीँ पनि सुनिन्छ। र विशेष गरी अब मेयर हर्क साम्पाङ राईज्यूको थोरै कुरा आइहाल्यो, उहाँको नाम आएपछि उहाँलाई पनि हामी थोरै जोड्न चाह्यौँ। जस्तै अब अहिले यो भारी वर्षाको कारण हिजो अस्ति होइन एकदमै विभिन्न ठाउँमा पहिरो गयो होइन, धेरै ठाउँमा क्षति भयो है, भनेदेखि कति ठाउँमा त मानव क्षति पनि धेरै भएको छ होइन।
हजुर,
उहाँहरूको सबै आत्माले शान्ति पाउँछ भन्न चाहन्छौँ। र जो जो अझै जोखिममा हुनुहुन्छ उहाँहरू होइन सुरक्षित रहनु होला होइन।
सुरक्षित ठाउँमा बस्नु
अझै पनि अब पानी आउन सक्छ, पानी आजसम्म भनेको छ।
आज पनि डेट छ।
र पानी नआए तापनि यो जमिनहरू चाहिँ अहिले एकदम गलेको हुनाले गर्दाखेरि कतिखेर झर्छ त्यो थाहा हुँदैन। र विशेष गरी चाहिँ अब हिजो मेयरज्यूले चाहिँ त्यो माथि निशानेको सरसफाइ गर्दै गर्दाखेरि सञ्जालमा चाहिँ टिकटकमा सञ्जालमा देखियो कि मेयरज्यूले चाहिँ अलिकति नाटक गरेको हो कि भन्ने पनि आइरहेको छ।
होइन,
त्यो कसरी तपाईँ लिनुहुन्छ? के नाटक गर्नुभएको हो त मेयरज्यूले?
मान्छेको यसो छ,
अब त्यो डोजर हुँदा हुँदै डोजरले गर्ने काम उसले श्रम गरेर नाटक गर्यो भन्ने छ।
यसो मान्छेको बुझ्ने शैली, हेर्ने दृष्टिकोण अनि त्यसलाई चाहिँ बोल्ने तरिका फरक हुन्छ क्या मान्छे।
हजुर।
सबै तरिकाको एकै खालको मान्छेको बुझाइ हुँदैन।
हो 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 हो।
अब मेयर साहबले मलाई बिहान सुरुमा दङ्गाले फोन गर्यो, निशाने 4 पर्छ कि 13 पर्छ भनेर सोध्नुभयो, मैले 4 पर्छ भने।
ए ए हो।
त्यस पछाडि त्यहाँ मिलन राई होटल व्यवसायी भाइले भन्नुभयो यस्तो यस्तो भयो तपाईँलाई जानकारी भन्नुभयो। अनि फेरि त्यस पछाडि केदार राई भन्नेले त्यहीँको स्थानीयले फेरि फोन गर्नुभयो, हाम्रो यहाँ स्टाफको चाहिँ भेना पनि पर्नुहुन्छ, यहाँ मन्जु राईको भेना पर्नुहुन्छ।
ए अह
उहाँले चाहिँ यस्तो यस्तो छ, यहाँ मैले बिहानदेखि फोन गरेँ कोही प्रतिनिधि पनि आइपुगेको छैन, तपाईँहरूको उपस्थिति हुँदा हुन्थ्यो भने मैले त्यसमा उत्तर के दिएँ भने अब हामी आउन बित्तिकै के काम हुने पनि होइन, त्यो जेसिबी र सामानले गर्छ होला, अब वडामा त्यो हैसियत पनि छैन सफा गर्ने, नगरले गर्नुपर्छ कि सडकले गर्छ भनेर भने।
ओहो हो। हो।
त्यही पनि मलाई मनले मन मानेन। अनि चाहिँ वडा सदस्य राजेन्द्र राईलाई भने त्यहाँ माथि पहिरो गएछ, बाटो बनाएको छ जाउँ भनेको, ऊ पनि आयो। हामी दुईजना पुग्यौँ। जाँदाखेरि नेत्र प्रसाद काफ्लेज्यू वडा अध्यक्ष 13को वडा अध्यक्ष र उपमेयरज्यू अगाडि गइसक्नु भएको छ।
अगाडि पुगिसक्नु भयो हो।
त्यस पछाडि हामी दुईजना राजेन्द्र म मेरो वडा सदस्यसँग म पुगेँ।
ए
म उता हामी पार गर्न सक्यौँ किनभने बाटोमा हिलो थियो, बाँस थियो, रुख थियो।
सक्नु भएन। ओहो, एकदम रुखहरू थियो है।
त्यहाँको हाम्रो 13को स्थानीय मलाई लाग्छ ओम कोटवाल जस्तो लाग्छ कि के हो उहाँको नाम, म मान्छेले चिन्छु नाम बिर्सेँ।
ओहो हो, ठिक छ।
उहाँले 6 नम्बरबाट त्यो काठ काट्ने आरैवाला मान्छे बोलाएर आरी काट्न लगाएर अनि उहाँले सडकमा पनि फोन गर्नु नेत्रले होला भन्ने पनि जस्तो लाग्छ।
मेसिनवाला। अह
सडकको एक्सकाभेटर जुन उठाउने पनि बोलाउनु भएछ, त्यो आउँदै थियो बाटोमा भनेर। अनि आइसकेपछि आयो, आएर गरिसकेपछि अब विशेष गरी नेत्र दाईलाई अत्यन्त धन्यवाद र 13को सामाजिक अभियन्तालाई अत्यन्त धन्यवाद।
अह
त्यो 4को 13 बाटो मुनि 13 हो, बाटोमाथि 4 हो, तर पनि बढी गरेर हाम्रो म 4को भन्दा पनि 13को जनप्रतिनिधि र त्यहाँको स्थानीयवासीहरू त्यहाँ विपद पर्दा एकदमै चाँडो पुग्नुहुन्छ र अहिलेसम्म पनि जस्तो यहाँ तलको रुपटप होटल छेउको बाटो पुर्दा होस्, चाहे अनि त्यहाँदेखि त्यो निशाने खोलामा बाढीले पुर्दा होस्, चाहे त्यो हिजोको उसमा जेमा पनि 13का वडा नम्बर 13का वडा अध्यक्ष नेत्र काफ्ले त्यहाँको स्थानीयवासीहरूको अत्यन्तै ठुलो भूमिका छ।
ए ए ओहो हो, 13 नजिक पर्यो नि त। ठुलो भूमिका छ।
त्यसको लागि चाहिँ धरान 4को तर्फबाट धनबहादुर दाईको तर्फबाट उहाँहरूलाई अत्यन्त धन्यवाद छ।
हो हो, उहाँहरूलाई।
त्यो समस्यामा तपाईँहरू गएर हेरिदिनुहुन्छ, बुझिदिनुहुन्छ, त्यसको लागि जसले गर्दाखेरि मलाई ढुक्क पनि छु, नेत्र दाई जानुहुन्छ र भन्ने लाग्छ, त्यो अत्यन्त धन्यवाद छ। त्यस पछाडि मेयरहरूको साम्पाङ झन्डै आधी घन्टा 45 मिनट पछाडि टिप्परमा के अरे गाडीमा आउनु, नगर प्रहरीको गाडीमा।
भनेपछि पुग्नुभयो।
त्यतिखेर दङ्गा पनि थियो, साइसना पनि थियो, ट्राफिक पनि थियो, अनि नगर प्रहरी पनि भेला भए, सबै भयो।
ओहो।
दुईवटा टिप्पर जेसिबी पनि गए, टिप्पर पनि गए। त्यो गइसकेपछि त्यहाँ सरसफाइ गर्ने कुरा। तर कतिपय कुराहरू चाहिँ जस्तो ठुलो ठुलो ढुङ्गा, रुख, बाँस मान्छेले हटाउन सक्दैन, त्यो नहटाउने कुराहरू जेसिबीले त्यो एक्सकाभेटर लोडरले हटायो।
सक्दैन एकदम।
त्यस पछाडि जस्तो हिलो माटो रह्यो नि त्यहाँ, त्यो त मजाले त त्यो जेसिबी त गर्दैन, त्यो लोडरले त। त्यसलाई चाहिँ मान्छे नचिप्लोस्, बाइक नलडोस्, होइन गाडीहरू नचिप्लोस् भन्ने हिसाबले मेरो साथसँगको श्रमदाताहरूले त्यो सरसफाइ गरे।
ओहो ओहो आहा, सफा गर्नुभयो। हो।
तर त्यसलाई उहाँहरूले नाटक सम्झिन्छ, त्यसलाई उहाँहरूले ड्रामा सम्झिन्छ, त्यसलाई उहाँहरूले चाहिँ स्टन्ट सम्झिन्छ भने उहाँहरूको गल्ती होइन, उहाँहरूको हेर्ने दृष्टिकोण मात्रै फरक हो होइन।
सही सही।
तर मेरो हिसाबमा र मेरो सोचाइले हेर्दा चाहिँ एकदमै उहाँले त्यतिखेर परेको विपदमा त्यहाँको त्यो धरान 4को त्यो सिंहबासको मान्छेलाई मात्रै होइन, त्यहाँ त माथि होइन शङ्खसभा पहाडदेखि कहाँदेखि तेह्रथुम ताप्लिङ भोटुदेखि आउने मान्छेहरूको यात्रा चाहिँ यात्रा छ, बाटो छ, मान्छे त्यहाँ हजारौँ मान्छे हिँड्छन्, ती मान्छेहरूलाई सहजता होस् भन्ने हिसाबले उहाँले त्यो गरिरहँदाखेरि भन्नुहुन्छ नि उहाँले अर्कोसँग मुर्दाबाद भयो भने केही हुँदैन, मुर्दाबाद भयो भने केही हुँदैन, देश चाहिँ जिन्दाबाद हुनु पर्यो भन्छ नि।
त्यो त सब यात्रुहरूको लागि हो नि त, सबैको लागि। हो हो। हो हो हो,
हर्क साम्पाङले जेसुकै भने पनि हर्क साम्पाङको नियत चाहिँ उहाँको चाहिँ जनताले दुःख नपाओस्, एक्सिडेन्ट नहोस्, होइन त्यहाँ यातायात गर्ने मान्छेहरू चाहिँ लडेर घाइते नहोस् भन्ने मात्रै उहाँको उद्देश्य र उहाँको ग्रुपको त्यति मात्रै उद्देश्य हो, त्यो त्यति मात्रै भन्न चाहेँ
सही एकदम। ओहो सही। अह अह त्यति मात्रै र एकदमै होइन, र बाटो पनि सफा गरेर उहाँले खोल्नुभयो।
म।
त्यसै गरी फेरि
फेरि म त्यहाँ किन बसिनँ भने नि, अब मेरो साहब आफै बेल्चाले ड्याङ्किटाङ हान्दै हुनुहुन्छ, म अशक्त छु, घाउ छ, म त्यहाँ अब हात पछाडि लगाएर बस्यो भने के हुन्छ, त्यहाँ देखि सुहाउँदैन नि होइन।
हो हो, हातले दिँदैन, सुहाएन पनि है, सफा गर्ने।
मेरो पनि मन त छ, त्यो बाँस फ्याँकिदिउँ, काठ फ्याँकिदिउँ, दाउरा फ्याँकिदिउँ, उचालिदिउँ, ढुङ्गा पठाइदिउँ जस्तो लागिरहेको छ नि।
ओहो है, मेरो जिउले काम गरेको देख्दा
अब आफ्नो हो मेरो जिउले गरिसकेपछि हामीले गर्नुपर्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो हिसाबले म चाहिँ एकछिन देखा परेँ त्यहाँ। अब त्यहाँ गएर फर्केर आएँ, फेरि पानी पऱ्यो, मेरो ओढनहरू पनि थिएन, ओढ्ने पनि थिएन, त्यो हिसाबले गर्दा हो।
फर्किहाल्नुभयो। त्यो चाहिँ 4 र 13 भएको हुनाले तपाईँ पुग्नु भएन, सिमनामा पऱ्यो है।
उसको सिमाना हो, हो हो हो।
र विशेष गरी एकदमै मेयरज्यूले चाहिँ अब त्यहाँको बाटो खोल्नुभयो होइन, सफा गर्नुभयो, हिलो सिलो चाहिँ अब होइन श्रमदाताज्यूसँग।
ऊ कमल
र त्यसै गरी अब त्यो पछि लगत्तै फेरि विष्णु पादुकाको बाटो पनि गएर खोल्नु भएन, खुसीको कुरो हो। र एकदमै खुसीको कुरा, जसले जे भन्नुहुन्छ त्यो चाहिँ आफ्नो आफ्नो बुझाइको पराको हो होइन, कसले कसले कसरी बुझ्नुहुन्छ
बुझाइ हो, बुझाइ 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 होइन। मेयर साहबले गरेको ठाउँमा आफू तपाईँ हामी पनि गर्दा मिल्छ नि, इज्जत जान्छ र हाम्रो जाँदैन नि त।
मिल्छ नि होइन, हो नि।
हामीले एक बेलुका फाल्दा, एउटा ढुङ्गा हटाउँदा कसैको चाहिँ भलो हुन्छ भने गर्ने हो नि, होइन?
गर्ने हो नि होइन?
मेरो लागि चाहिँ त्यो हो, त्यति भन्न चाहन्छु।
हो, पक्कै पनि। र खुसी लाग्यो अध्यक्षज्यू तपाईँसँग आज हामी फेरि धेरै पछि कुराकानी गर्दैछौँ। यो ढुङ्गे कला पार्कमा यहाँ निर्माण हुँदैछ कामहरू फेरि थप। र त्यसै गरी यहाँ मलाई जोडिनु मन लागेको छ, यो मूर्ति दुईटा लिएको रहेछ प्रतिमा आमा छोराको होइन, र आमाको सपना भनेर लेखिएको छ।
हजुर।
वास्तवमा यो चाहिँ के, यो पनि थोरै जानकारी दिनुहोस् न अध्यक्षज्यू, यो कसको स्पोन्सरमा र के?
ए त्यो चाहिँ यो चाहिँ संसारभरिको आमाहरूको एउटा प्रतिनिधित्व हो।
हजुर हजुर।
आमाहरूले एउटा बच्चा जन्माएपछि जहिले पनि कल्पना गर्छ अरे, यो मेरो बच्चा कहिले ठुलो हुन्छ भन्ने लाग्छ अरे।
ओहो
तर त्यो छोरा चाहिँ कैयौँ वर्ष ठुलो भइसकेको हुन्छ अरे, तर त्यो आमाले जहिले पनि त्यो बच्चा सानो देख्छ अरे क्या।
ओहो साना।
त्यो फिलिङ्सलाई चाहिँ देखाउनको लागि चाहिँ गर्नुभएको त्यो भोजपुर उहाँहरूको घर रहेछ, इटली बस्नुहुँदो रहेछ।
ए ए सही दाता।
उहाँ 3वटा फ्यामिली मार्फत स्पोन्सर गर्नुभएको रहेछ युकेबाट।
ए
उहाँलाई अत्यन्त धन्यवाद। र त्यो परिकल्पना गर्ने व्यक्तित्व जसलाई त्यो जसले परिकल्पना गर्छ त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। त्यो चाहिँ एउटा त्यसरी एउटा आमाले चाहिँ बच्चा चाहिँ जहिले पनि सानै देख्छ अरे क्या, तर त्यो बच्चा चाहिँ जवान भइसकेको हुन्छ अरे, होइन?
सानै देख्ने, ओहो माया। ए
त्यसको परिकल्पना त्यो काखको नानी नै पछाडिको ठुलो नानी हो भन्ने कुराहरू छ।
पछाडिको नानी ठुलो होइन? भनेपछि आमाको माया भनेको कस्तो हुन्छ होइन भने त्यो।
यसमा चाहिँ रोजन सर र भैरव सरकोले सुरुमा कुरा गर्नुभयो, अनि रोजन सर मार्फत चाहिँ त्यो कुरा आएपछि अनि अस्ति दसैँ अगाडि राखेको
ए ए अह रोजन राईज्यूकै होला होइन मूर्ति सबै उहाँकै।
उहाँकै हो आर्ट, उहाँकै आर्ट।
र एकदमै खुसी लाग्यो। विशेष गरी अब यहाँको थोरै जानकारी दिनुहोस्, हाम्रो यो चाहिँ टिकट काउन्टर र यो क्यान्टिनको चाहिँ कति लगानीमा निर्माण हुँदैछ?
हाम्रो यो घरमा चाहिँ वास्तवमा सुरुमा हामी 7 लाख भनेको थियौँ। अब पछाडि यो जुन ढुङ्गा हामीले रामेछापबाट पोखराबाट ल्याउने भनेपछि त्यो गर्दा 2 लाख प्लस हुँदाखेरि 9 लाख रुपियाँ, 9 लाखमा चाहिँ हामी सक्छौँ सबै सक्छौँ।
ए ए भनेपछि 9 लाखमा हाम्रो फिनिसिङ होइन यो निर्माण सम्पन्न हुनु छ, प्लस यो सँगसँगै फेरि गेट होला होइन?
यो गेट त अघि पनि आएको थियो कान्छामान राई, उहाँले अब 1-2 दिनमा हामी सुरु गर्छौँ भन्नुभएको छ, के गर्छौँ।
ए ए सो एकदमै खुसीको कुरा। र अध्यक्षज्यू एकदमै तपाईँले एकदमै राम्रो जानकारी दिनुभयो, सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब तपाईँसँग म धेरै जोडिन चाहिनँ, यहाँ काम हुँदैछ होइन, त्यो भएको हुनाले हामी जोडिने नै छौँ नेक्स्ट टाइममा भन्दै सम्पूर्णलाई जाँदा जाँदै
धन्यवाद। सामान आउँछ हजुर, हस्, धन्यवाद सम्पूर्णलाई अत्यन्त धन्यवाद छ। नैतिक, भौतिक, आर्थिक र सामाजिक रूपमा र सामाजिक सञ्जाल मार्फत सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई सम्पूर्ण धन्यवाद भन्न चाहन्छु।
हस् धन्यवाद। सो दर्शक अहिले हामी ढुङ्गे कला पार्कमा छौँ र हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ, उहाँले राम्रो जानकारी दिनुभयो। त्यसै गरी
मिडिया भनेको हात हातमा छ, हामीले हेर्छौँ होइन, हेर्दै जाँदाखेरि मनपर्छ, यति मनपर्छ हर्क साम्पाङ मेयर साहेबज्यूको अनि उहाँको 4 नम्बर वार्ड अध्यक्ष। तर त मलाई ठिकै लाग्छ, किनभने नि उहाँहरूको चाहिँ खुट्टा तान्ने प्रवृत्तिहरू छ क्या, गर्नेलाई वाह वाह नदिएर उहाँहरूले चाहिँ कसरी ढलाउने मात्रै उहाँको प्रवृत्ति, त्यो हामीलाई मन पर्दैन जनताहरूलाई चाहिँ।
हजुर हजुर।
किनभने नि गर्नेले गर्न दिनुपर्छ। यत्रो अब होइन विकास त पहिलेदेखि नै गर्दथ्यो भने स्विजरल्यान्ड, अमेरिका, युरोप कन्ट्री त यहीँ हुने रहेछ नि त होइन। हामीले विदेश जाने नै विदेशीहरूलाई चाहिँ हामीले तान्नु पर्ने रहेछ भनेर चाहिँ उहाँहरूबाट चाहिँ हामीले सिक्यो नि त होइन। यहाँ भनेको त हाम्रो देशमा त दाना दाना फल्ने रहेछ नि त होइन त।
ओहो।
हामीले दाना टिप्नु विदेश गइराख्नु पर्ने थिएन नि त। विदेशबाट चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ भिसा लगाएर अब हाम्रो नेपालमा पनि रोजगार खुल्यो है भनेर हामीले पनि दिन सक्ने रहेछौँ नि त।
हो।
उहाँहरू जस्तै अब जस्तो कि 4 नम्बर वार्ड अध्यक्ष जस्तो, हर्क साम्पाङ जस्तोले चाहिँ जस्तो नेताहरू चाहिँ पहिलेदेखि भेटेको थियो भने त अमेरिकाबाट भिसा लगाएर हामी तान्ने थियौँ हौ यहाँ लु अब हाम्रो नेपालमा रोजगार खुल्यो भनेर
नेपालमा
है
भनेदेखि आखिर हाम्रोमा पनि सुन त रहेछ नि त, मोती पनि रहेछ, हिरा पनि रहेछ, सबै थोक रहेछ नि त, खानी त रहेछ नि त। तर खानी चाहिँ जनताहरूले चिन्नु नसकेको रहेछ, चिन्नु नसकेको रहेछ।
है।
हाम्रो मनमा लागेको उदाहरणीयको रूपमा त अब छर्लङ्ग प्रत्यक्ष रूपमा त देख्यो नि त, अन्धाले पनि देख्यो क्या, छामेको भरमा अन्धा यो मान्छे सही रहेछ, यो मान्छे बेसही रहेछ भनेर। किनभने हामी त सपोर्टिङ हो नि त, हामीहरू पनि एउटा न एउटा मात्रै हामीहरू पनि भोट त लगायौँ, लगाउनु पनि यो हाम्रो बाध्यता हो नि त, एउटा नागरिकको हैसियतले गर्दाखेरि होइन, लगाउनै पर्छ होइन।
हजुर हजुर।
तर यस्तो चाहिँ हुन्छ, यस्तै हर्क साम्पाङ धेर होइन, धेर चाहिँदैन, 10 जना 15 जना भयो भने नि इनफ इनफ, हामीले जुलपी खाए जस्तै।
है दिदी, तपाईँलाई चाहिँ कस्तो लाग्छ, जस्तै अहिलेसम्म जनप्रतिनिधि जो भोट पाएर जित्छ नि, सांसद बन्छन्, मन्त्री बन्छन्, वडाध्यक्ष बन्छन्, मेयर बन्छन्, अध्यक्ष बन्छन् है, त्यो र अहिलेसम्म मलाई चाहिँ लाग्छ देशैभरिबाट दुईजना यस्तो मान्छे जो चाहिँ जनतासँग खट्छन्, धुस्रै फुस्रै हिलो बेल्चा हानिरहेको हुन्छन्, ढुङ्गा बोकिरहेका हुन्छन्, हर्क साम्पाङ र धनबहादुर राई मात्रै हो भन्ने मलाई चाहिँ लाग्छ।
हजुर हजुर, हजुर,
तपाईँलाई कस्तो लाग्छ?
उदाहरणको रूपमा चाहिँ उहाँहरू हो। उहाँहरूलाई पछ्याएर चाहिँ अब हामीले फलो गर्नुपर्छ। किन भन्नु न, उहाँहरू त पलाउनु भयो नि त। एउटा बिरुवाले कतिवटा बच्चा जन्माउँछ, हो कि होइन? एउटा भनौँ न, उन्यु सम्झ्यौँ, निगुरो सम्झ्यौँ, एउटा निगुरोले कतिवटा हाल्छ, अनि धेरै निगुरो भएपछि हामीले एक छाक हो कि होइन त? उहाँहरू चाहिँ एउटा निगुरो निगुरो, अब उहाँहरू सँगसँगै बच्चा जन्मिनु पर्यो है।
यस्तै खालको जनप्रतिनिधि हुनु पर्यो है,
यस्तै हामीले सांसद भन्दा पनि हामीले चाहिँ वाडा जनप्रतिनिधि चाहिँ यति राम्रो चाहियो, यति राम्रो चाहियो, विकास जनप्रतिनिधिहरूले गर्ने हो। किनभने वाडा जनप्रतिनिधि भनेको त कुना कन्दर आफ्नो वाडा चिन्छ नि त, सांसदहरूले चिन्दैन, देख्दैन। उहाँहरू त माथिबाट के देख्ने हो कि होइन भन्नु?
है।
जनप्रतिनिधि त हाम्रो वाडाको हुनुहुन्छ, जस्तो अध्यक्ष वाडा अध्यक्ष हाम्रो वाडाको हुन्छ, वाडाको त सबै एउटा वाडाको घरै चिन्नुहुन्छ भनेदेखि हामीले सामने वाडा जनप्रतिनिधि चाहिँ हामीले यति राम्रो मान्छे चाहिन्छ, यति राम्रो मान्छे चाहिन्छ।
घरै चिन्नुहुन्छ नि, घरको परिवार।
माथि सांसद भन्दा पनि जनप्रतिनिधि, वाडाका जनप्रतिनिधि चाहिँ हामीहरूले हर्क साम्पाङ धनबहादुर राईहरू जस्तो, अरू गुइठे जस्तो होइन है, अरू गुइठे जस्तो होइन।
राम्रो चाहियो।
किनभने अरू गुइठेहरू भनेको चाहिँ नि उहाँले नाम भन्दा नि उहाँहरूको चाहिँ इज्जतै जाने क्या। हाम्रो खुन पसिना कसरी चुस्ने भने हाम्रो राजस्व कर चुस्ने। हामीले त पसिना यस्तो गर्दै फ्यालेको छौँ नि त, घाँस काटेको छौँ, दाउरा घाँस गरेको छौँ, अनि मनक्कै टनक्कै राजस्व कर लगाइदिन्छ। जसरी भए पनि हामीले त तिर्नै पर्छ नि त, लागेको कर हामीले तिर्नुपर्छ, तर त्यो करको सदुपयोग हुँदैन, हुन्छ त? हुँदैन नि त। अनि हामीलाई दुःख लाग्छ, अलिकति घटाइदिनुहोस् नै भनेर हामीले झापा गर्दा नगर छाउमा हामीलाई धेरै लगाइदियो, हामीले त्यसको विरोध पनि गऱ्यौँ, बिहानसहित सुनिदिनु भएन, दुःख लाग्छ। हामीहरू पनि यस्तै रक्त खोलाले हामीहरूलाई पनि कुनै गरिदिएको छ, पीडितै बनाएको छ। कुनै संस्थामा हामीले धनी पूजा राखेर अलिकति लोन निकालौँ भन्दा हामीले दिँदैनन् होइन, क्षेत्र छुट्याइदिएको छ। यहाँदेखि यताको चाहिँ कुनैमा पनि अब ऊ हुँदैन है भन्ने। जस्तो मलाई एकछिनको लागि 12-13 लाख रुपियाँ चाहियो होइन, तर जग्गा छ मसँग, राखेर निकालौँ भन्दा त्यो छैन हामीहरूलाई।
खोलाको उसले गर्दा है।
खोलामा भन्दाखेरि सबैभन्दा धान फल्ने फेरि हाम्रै जग्गा छ, हाम्रै जग्गा छ, कटान पनि भएको छैन हाम्रै, तर त्यसले मान्यता दिँदैन। हामीहरू त 50,000 20,000 चाहिँ अब बिना धितो पाइयो, त्यतिले हाम्रो हुँदैन नि त, हो कि? हामी ती पीडामा छौँ, यो कहिले सुनवाई हुन्छ त?
हजुर, दिदीको शुभनाम?
मेरो मनमाया भाइ, गौर्दा नगरपालिका 6
गौरव। हस्, धन्यवाद।
धन्यवाद।
आएको कि जाउँ न फुपू, यसो दक्षिणा
हजुर,
माइतमा निधार बेच्न आउनुभएको, आशीर्वाद थाप्न आउनुभयो माइत है।
थाप्नु। हजुर, घरमा गएर घरमा मात्रै गाह्रो गन्छु, यहाँ गन्दिनँ, माइतीहरूको दिल दुख्छ।
ल
ल ल, फोटो खिच्नु।
मान घिसिङज्यू, ल ल है ल, बिचरा पुरा सिमेन्ट
बाल बच्चाहरू पो खतरा काम गर्दो रहेछ नि त।
हो, एकदम एकदम। हेर त, आफै ड्राइभर, आफै लेबर, आफै खलासी, के हो भाइ? आम्मामा खतरा छ त भाइहरू त, यतिको चाहिँ हुनुपर्छ क्या।
यतिखेर त अनि एक दर्जन गर्लफ्रेन्ड होला केटाहरूको, एक दर्जन।
ल यसरी चाहिँ काम भइरहेछ। यो चाहिँ आउने अनलोड गरिरहेको छ सिमेन्ट हाम्रो भाइहरूले, र फलाम रड पनि आइसकेको छ। यो चाहिँ विशेष गरी चाहिँ यहाँ यो टिकट काउन्टर र क्यान्टिनको लागि। सानो सानो भाइहरूले यसरी काम गरिरहनु भएको छ। My God. र अहिले चाहिँ हामी ढुङ्गे खोला पार्कमै छौँ।
अनि त्यो हाम्रो चौतारा।